दर्शकवृन्द नमस्कार। टुडे नेपाली न्युजको खबर अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 चैत्र 9 गते शनिबार, नेपाल सम्बत 1145 इस्वी सम्मत 2025 मार्च 22 तारिख। दर्शकवृन्द, सदाको जस्तै आज पनि हामी हजुरहरूमाझ देश तथा विदेशमा भएका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भएका छौँ। समाचारलाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नाङ्गिएको सरकारको लाज छोप्न अदालत धाइरहेको रवि लामिछानेको भनाई। अबदेखि राष्ट्रिय दल बन्न 4 शर्त पूरा गर्नुपर्ने, एउटै चिन्हमा चुनाव लड्न नपाइने, राष्ट्रिय उत्पादनमा जोड दिन प्रधानमन्त्री ओलीको आग्रह। काङ्ग्रेसमा संविधान संशोधन सुझाव धर्मनिरपेक्षताबारे पुनर्विचार गरौं, सांसद संख्या घटाउँ, प्रत्येक पालिकामा आपतकालीन गोदाम घर व्यवस्थापन गरिने, राज्यले तर्साउने धम्क्याउने र असुल गर्ने काम नगर्ने खतिवड़ाको दावी। सरकारले संविधान संशोधनका एजेन्डा बाहिर ल्याउन नसकेको एनपी साउदको भनाई। छाउपडी प्रथा अन्त्य गर्न 775 छाउ गोठ भत्काइएको मन्त्री सुडीको दावी। पर्सामा प्रहरीबाटै कुटिए वडाध्यक्ष जाहेरी लिन नमानेको आरोप। सरकार नै परिवर्तन गर्ने भारतको आशय नभएको परराष्ट्र मन्त्रीको स्पष्ट। सार्वजनिक लेखा समितिद्वारा उजुरी अध्ययनको लागि 7वटा उपसमिति गठन। भूराजनीतिक संवेदनशीलता नबुझ्दा देशमा कठिन अवस्था आउन सक्ने पोखरेलको दावी। काङ्ग्रेस असाध्यै फराकिलो छाताको पार्टी भएको रिजालको दावी। मुलुकको अर्थतन्त्रको सबलीकरणको दिशामा सरकार क्रियाशील भएको मन्त्री भण्डारीको भनाई। सरकारले पहिलो पटक राष्ट्रिय पानी सम्मेलन गर्ने। डाक्टर मिश्रको रिटमा सर्वोच्च अदालतले माग्यो स्वास्थ्य सचिव नियुक्ति प्रक्रियाको फाइल। 30 दिनभित्र फेसबुक, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल दर्ता गर्न सरकारको ताकेता। दलितको घर भत्काएको आरोपमा गाउँपालिकाका अध्यक्ष र पूर्व वडाध्यक्ष पक्राउ। मौसम परिवर्तनसँगै अस्पतालमा भाइरल ज्वरोका बिरामीको चाप बढ्यो। आगलागीका कारण युरोपको सबैभन्दा व्यस्त बेलायतको हिथ्रो विमानस्थल बन्द। र सिंगापुर विरुद्ध नेपालको ऐतिहासिक जित। समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकार नाङ्गिएको भन्दै सरकारको लाज छोप्न आफू अदालत धाइरहेको बताउनु भएको छ। जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध पुनरावेदनका लागि उच्च अदालत पाटन पुग्नुभएका उहाँले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै ठूला दुई राजनैतिक दल मिल्दा देश भयावह अवस्थामा पुगेको भन्दै क्रान्तिको लागि सबैलाई तयार रहन आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, देशको भविष्य मेरो पुस्ताको, हाम्रो पुस्ताको हातमा छ। त्यसैले यो एकदमै गम्भीर हुने समय हो। दुई तिहाईको सरकार छ, यसले देशका तमाम समस्या समाधान गर्नुपर्ने हो। बाचा त्यही अनुसार गरिएको छ। जब दुईवटा ठूला राजनैतिक दलहरू मिल्छन् भने त्यहाँबाट उत्पादन हुने परिस्थिति कति भयावह हुन्छ अन्दाज गर्नुहोला भनेर संसदमै भनेको थिए। अहिले त्यही स्मरण गराउन चाहन्छु। सरकार अहिले नाङ्गिएको हुनाले सरकारको लाज छोपिदिनका लागि पनि अदालत घुमिरहेको उहाँको भनाइरहेको छ। ठाउँ ठाउँमा पुग्नुपर्ने छ, समय आउँदैछ चाँडै नै। म सबैलाई तयार हुन अनुरोध गर्न चाहन्छु। क्रान्तिको लागि तयार रहनुहोला। निर्वाचन आयोगले दलहरूले राष्ट्रिय मान्यता पाउने मापदण्डलाई कसिलो बनाउनु पर्ने प्रस्ताव गरेको छ। राजनैतिक दल सम्बन्धी ऐनको संशोधन विधेयकको मस्यौदामा आयोगले हालको व्यवस्था थप दुईवटा शर्त अघि सारेको हो। हाल समानुपातिक निर्वाचनमा सरदर मतको 3% मत पाउने र एउटा निर्वाचन क्षेत्रमा प्रत्यक्ष निर्वाचित दलले राष्ट्रिय मान्यता पाउनेछन्। यस्तै आयोगले 3%को व्यवस्था यथावत राखेर 3वटा प्रदेशबाट कम्तीमा एक एक सिट जित्नै पर्ने शर्त राखेको छ। आयोगले अब राष्ट्रिय मान्यता पाउन दलहरूलाई 4वटा शर्तहरू तोकेको छ। पहिलो, समानुपातिक निर्वाचनमा सरदर मतको 3% मत पाएको हुनुपर्नेछ। यस्तै दोस्रो, प्रत्यक्षतर्फ कम्तीमा 70% सिटमा उम्मेदवारी दिएको हुनुपर्नेछ। तेस्रो, 3 फरक प्रदेशबाट कम्तीमा एक एक सिट प्राप्त गर्नुपर्नेछ। चौथो, केन्द्रीय प्रदेश, जिल्ला र स्थानीय तहमा कम्तीमा 80% स्थानीय समिति रहेको हुनुपर्ने शर्त राखिएको छ। आयोगले दुई वा दुई भन्दा बढी मिलेर एकल चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्न पाउने व्यवस्था हटाएको छ। त्यस सम्बन्धी व्यवस्था गरेको राजनैतिक दल सम्बन्धी ऐनको दफा 49 खारेज हुनुपर्ने आयोगको प्रस्ताव रहेको छ। राष्ट्रिय दल बन्न 80% सिटमा उम्मेद्वार मनोनयन हुनुपर्ने व्यवस्थाले दलहरू बीचको गठबन्धनलाई निरुत्साहित गर्न खोजेको देखिन्छ। पदावधिभरि राजनीतिक दलमा प्रवेश गर्न नपाउने समय नयाँ व्यवस्था प्रस्ताव गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय उत्पादनमा जोड दिन आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित उद्योग व्यवसायी महासंघको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले उद्योग व्यवसायको स्थिति धेरै राम्रो नभए पनि राम्रोतर्फ उन्मुख भइरहेको बताउनु भएको हो। उहाँले सरकारले व्यवसाय सम्बन्धी नीतिहरू पनि सोही अनुसार अघि बढाइरहेको बताउनु भएको छ। राष्ट्रिय उत्पादनमा जोड दिँदै देशका लागि आवश्यक उपभोग्य वस्तुहरू आफै तयार गर्न सके र आत्मनिर्भर बन्न सके देशलाई अगाडि लैजान सकिने जिकिर पनि गर्नुभएको छ। प्रधानमन्त्री ओलीले नेपालीले आफ्ना उत्पादनहरू प्रयोग गर्ने बानी बसाउनु पर्ने बताउनु भएको छ। नेपाली कांग्रेसले 7 प्रदेशमा संविधान संशोधन केन्द्रित बहस गरेर एकीकृत प्रतिवेदन तयार गरेको छ। पेशागत तथा बुद्धिजीवी विभाग र पार्टीको शुभेच्छक संस्था डेमोक्रेटिक लयर एसोसिएसनले संविधान संशोधनको विषयमा बहस चलाएको थियो। संविधानविदहरूलाई आमन्त्रण गरी पार्टीका नेता कार्यकर्तासँग चलाइएको बहसबाट संकलित सुझावहरू समेटिएको प्रतिवेदन सभापति शेरबहादुर देउवालाई बुझाएको हो। गृह मन्त्रालयले विपद प्रतिकार्यका लागि आवश्यक सामग्री सहित मुलुकभरका स्थानीय तहमा आपतकालीन गोदाम घरहरूको व्यवस्थापन गर्न पहल अघि बढाएको छ। गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा गृह मन्त्रालयमा बसेको विषयगत समितिको बैठकले विपद जोखिम न्यूनीकरणको कार्यलाई प्रभावकारी बनाउन जोखिमको नक्साङ्कन, सुरक्षित वासस्थान निर्माण, पूर्व तयारी, प्रतिकार्य, पुनर्लाभ, पुनर्स्थापनाका लागि कार्यहरू, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, प्रदेश विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिहरूले समन्वयात्मक रूपमा कार्य गर्ने निर्णय समेत गरेको छ। त्यसैगरी बैठकमा नगर प्रहरीको क्षमता विकासमा माग अनुसार नेपाल प्रहरीले सहयोग गर्ने निर्णय भएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव रामचन्द्र तिवारीले बताउनु भएको छ। यस्तै पछिल्लो समय बढ्दै गएको लागु औषध दुर्व्यसन, आत्महत्या, सडक दुर्घटना, साइबर अपराध लगायतका सुरक्षा चुनौतीको न्यूनीकरण गर्दै नागरिकको जीवधन र सम्पत्तिको सुरक्षा गर्न नीति कार्यक्रम तथा पूर्वाधार निर्माणमा सहकार्यलाई थप सुदृढ बनाइनेछ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले सबै उद्यमी व्यवसायीहरूलाई समान रूपले कारोबार र प्रतिस्पर्धा गर्ने मौका दिने बताउनु भएको छ। काठमाडौँमा आयोजित नेपाल उद्योग तथा व्यवसायी महासंघको तेस्रो महाधिवेशनलाई सम्बोधन गर्दै पूर्व अर्थमन्त्री खतिवड़ाले सरकारले कुनै निश्चित उद्योगी व्यवसायीको पक्षमा नीति निर्माण नगर्ने बताउनु भएको हो। उहाँले अर्थतन्त्रमा देखिएका कानुनी जटिलतालाई समाधान गर्न सरकार लागि परेको बताउनु भएको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका खतिवड़ाले विगतमा अर्थतन्त्रमा देखिएका विभिन्न विकृतिका कारण समस्या उत्पन्न भएको बताउँदै सरकारले लिएको लक्ष्यमा पुग्न नसकिएको बताउनु भएको हो। उहाँले सरकारले राज्यका कुनै पनि निकाय मार्फत तर्साउने, धम्काउने वा असुली गर्ने काम नगर्ने भन्दै उद्योग व्यवसायलाई आश्वस्त पार्नु भएको थियो। पूर्व अर्थमन्त्री खतिवड़ाले उद्योग व्यवसायका लागि आवश्यक परेको अवस्थामा राज्यले छिटो बाटोबाट नीति निर्माण गरी कानुनी समस्या समाधान गर्नुपर्ने बताउनु भएको छ। यस्तै उहाँले पछिल्लो समय उद्योग व्यवसायमा देखिएको ऊर्जा समस्या समाधान गर्न उद्योगी व्यवसायीले आफ्नै पहलमा केही गर्नुपर्ने भन्दै सरकारले खेल्नुपर्ने भूमिकाका बारेमा दबाब सिर्जना गर्नुपर्ने बताउनु भएको छ। सत्ता साझेदार नेपाली कांग्रेसका नेता एनपी साउदले 2/3 सरकारले 7 बुँदे सहमतिमा उल्लेख गरिएको संविधान संशोधनका लागि एक पाइला पनि चाल्न नसकेको बताउनु भएको छ। कांग्रेस मोरङ काठमाडौँ सम्पर्क समितिले आयोजना गरेको देशको वर्तमान अवस्था, चुनौतीहरू र नेपाली कांग्रेसको भूमिका विषयक अन्तर्क्रियामा उहाँले सत्तारूढ गठबन्धनका तर्फबाट पनि संविधानका एजेन्डाहरू बाहिर ल्याउने काम गर्न नसकिएको बताउनु भएको छ। सरकार गठनका बेला एमाले कांग्रेसले 7 बुँदे सहमति पत्रमा काइते शैलीमा संविधान संशोधन उल्लेख गरेको टिप्पणी गर्नुभएको छ। कानुनी भाषामा अलिअलि काइते भन्ने शब्द प्रयोग गरिन्छ। त्यो काइते शब्दावलीमा 7 बुँदे 2 नम्बरमा लेखिएको थियो। संविधानका सफल पक्षहरूलाई बलियो बनाउने र कमी कमजोरीहरूलाई हटाउने भनेर लेखिएको थियो। साउदले भन्नुभयो, एजेन्डा खोलिएको थिएन, शासकीय स्वरूपका बारेमा एजेन्डा खोलिएको थिएन, समानुपातिकका बारेमा एजेन्डा खोलिएको थिएन, अन्य कुराको बारेमा पनि एजेन्डा खोलिएको थिएन। त्यसलाई अमूर्त रूपमा साथ मात्रै प्रवेश दिएर प्रतिबद्धता व्यक्त गरिएको अवस्था थियो। साउदले कांग्रेस एमाले बीच भएको 7 बुँदे सहमति बिस्तारै बिस्तारै हराउँदै जान लागेको पनि टिप्पणी गर्नुभएको थियो। नेता साउदले 2/3 सरकारले मुलुकलाई दिने सुशासनको ढाँचाका बारेमा पनि नागरिकले अहिले पनि हेर्न नसकेको अवस्था नरहेको बताउनु भएको छ। नेता साउदले गत निर्वाचनमा पार्टीले जारी गरेको चुनावी घोषणा पत्र दराजमा थन्काइएको टिप्पणी गर्नुभएको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले छाउपडी अन्त्य गर्न कर्णाली र सुदूरपश्चिममा विभिन्न जिल्लाका 775वटा छाउगोठ भत्काइएको बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा मर्यादित महिनावारी सम्बन्धित संकल्प प्रस्तावमाथि छलफलको कार्यक्रम उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री सुडीले यस्तो बताउनु भएको हो। मन्त्री सुडीका अनुसार कर्णाली प्रदेशको जाजर कालीकोटमा 15, सुर्खेतमा 297 तथा सुदूरपश्चिम प्रदेशको बझाङमा 20, कैलालीमा 69, बाजुरामा 168 र अछाममा 221 गरी जम्मा 775 छाउगोठ भत्काइएको बताउनु भएको छ। छाउगोठमा बस्ने र बस्न लगाउनेहरूलाई कानुनी दायरामा ल्याउने प्रयास गरिएको पनि उहाँको भनाइरहेको छ। मन्त्री सुडीले समुदाय प्रहरी साझेदारी मार्फत महिला हिंसा र छाउपडी कुप्रथा विरुद्धको अभियानलाई उच्च प्राथमिकता दिई कार्यक्रम सञ्चालन गरिएको बताउनु भएको छ। प्रहरी कर्मचारीबाटै पर्सामा एकजना वडाध्यक्ष कुटिएका छन्। वीरगञ्ज महानगरपालिका 25 का वडाध्यक्ष आशुतोष चतुर्वेदीमाथि प्रहरी सहितको समूहले कुटपिट गरेको हो। आफूमाथि प्रहरी समेतको समूहले आक्रमण गरेको भन्दै न्याय माग्दै उनी प्रहरी कार्यालय पुगेका छन्। घटना 29 फागुनको राति 9:15 बजेतिरको हो। वीरगञ्ज महानगरपालिका 8 स्थित डायमन्ड पार्टी प्यालेसमा वडाध्यक्ष चतुर्वेदीमाथि आक्रमण भएको थियो। उक्त पार्टी प्यालेसका सञ्चालक समेत रहेका वीरेन्द्र पासवानका छोराको बर्थडे कार्यक्रम र होली मित्र मिलन कार्यक्रममा गएका बेला आक्रमण भएको वडाध्यक्ष चतुर्वेदीको भनाइरहेको छ। आफूमाथि 6-7 जनाको समूहले आक्रमण गरेको उहाँको भनाइ छ। सीसीटीभी फुटेजमा समेत आक्रमण भएको देखिन्छ। पार्टी प्यालेसमा खानपिन भइरहेका बेला एक समूह होहल्ला गर्दै वडाध्यक्षमाथि आक्रमणमा उत्रिएको दावी गरिएको छ। सीसीटीभी फुटेजमा वडाध्यक्ष चतुर्वेदी सहित 4 जना खानपानमा व्यस्त रहेको देखिन्छ। त्यही समयमा निलो ज्याकेट लगाएका एक व्यक्तिले उनीहरू भएको ठाउँ नजिक आइपुग्छन्। बसेर खाइरहेका चारमध्ये एकजना उठेर निलो ज्याकेट लगाएका व्यक्तिलाई बाहिर पठाउन खोजेको फुटेजमा देखिन्छ। फोनमा कुरा गर्दै आएका ती व्यक्ति बाहिर जान मान्दैनन् र भित्र पस्छन्। उनकै पछाडिबाट अरू व्यक्ति पनि आएको देखिन्छ। त्यही मौकामा पार्टी प्यालेसको अर्को ढोकाबाट एक गोल मान्छे जबरजस्ती भित्र प्रवेश गरेको देखिन्छ। त्यही समूहले वडाध्यक्ष चतुर्वेदीमाथि आक्रमण गरेको फुटेजमा देखिन्छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले वर्तमान सरकार परिवर्तन गर्ने आशयमा नरहेको आफूले पाएको बताउनु भएको छ। छिमेकी राष्ट्र भारतको भ्रमण सकेर नेपाल फर्किएकी मन्त्री राणाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यस्तो बताउनु भएको हो। छिमेकी राष्ट्र भारतको भ्रमण सकेर परराष्ट्र मन्त्री आर्जु राणा देउवाले वर्तमान सरकार परिवर्तन गर्ने आशयमा नरहेको आफूले पाएको बताउनु भएको छ। छिमेकी राष्ट्र भारतको भ्रमण सकेर नेपाल फर्किएकी मन्त्री राणाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यस्तो बताउनु भएको हो। नेपालमा पछिल्लो समय भइरहेका राजनैतिक गतिविधिबारे धेरै कुरा नभएको भए पनि भारतीय पक्षको समर्थन भने लोकतान्त्रिक गतिविधिलाई नै रहने पाएको उहाँले बताउनु भएको छ। यहाँको राजनैतिक गतिविधिको बारेमा धेरै कुरा त गरेनौँ, तर उहाँहरूको सपोर्ट चाहिँ डेमोक्रेटिक सिस्टमलाई नै छ भन्ने कुरा उहाँहरूको हरेक गतिविधिबाट हामीले बुझ्न जरुरी छ। राणाले भन्नुभयो, अहिलेको सरकारसँग एकदमै राम्रो हुनुहुन्छ, सरकारको सिस्टम नै परिवर्तन हुने जस्तो आशय मैले देखिन। उहाँले समकक्षीको हिसाबमा भारतीय विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता भएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीसँग भने आफूले भेटका लागि प्रस्ताव नै नगरेको उहाँको भनाइ छ। भारतीय विदेश मन्त्रीसँग समकक्षीको हिसाबले भोट मागेको हो र मैले भेटेको पनि हो, मोदीजीसँग भेट मागिएको पनि होइन, भेट पनि भएन, राणाले भन्नुभयो। सार्वजनिक लेखा समितिले उजुरी अध्ययनका लागि उपसमिति बनाएको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा परेका उजुरीहरू विभिन्न विषयहरूमा वर्गीकरण गरेर अध्ययन छलफल गर्ने भएको छ। बैठकले 7वटा उपसमिति बनाएर छलफल गर्ने निर्णय गरेको समिति सभापति ऋषिकेश पोखरेलले बताउनु भएको छ। समितिमा परेका सबै उजुरीहरूलाई समान प्राथमिकता दिएर छलफल गर्न उपसमिति बनाएर छलफल गर्ने जानकारी दिनुभएको हो। समितिले उजुरी अध्ययनका कार्यदल भनेर नामकरण गरेको उपसमितिले 15 दिनभित्र सबै उजुरीको निर्णय गरिसक्ने बताएको छ। कार्यदलले निर्माण गर्नु अघि समितिको सचिवालयले 7 दिनभित्र उजुरी सम्बन्धी प्रतिक्रिया लिने पनि निर्णय गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबारे परेको उजुरीमाथि पनि 15 दिनभित्र अध्ययन प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। समितिमा 20वटा शीर्षकमा उजुरी परेको जानकारी दिएको छ। समितिमा परेका उजुरीका आधारमा नेपाल टेलिकम दूरसञ्चार प्राधिकरण, सहरी विकास मन्त्रालय, सहकारी, वैदेशिक रोजगार, धितोपत्र बोर्ड, स्वास्थ्य मन्त्रालय, क्रसर उद्योग, केन्द्रीय अनुसन्धान ब्युरो, नेपाल स्काउट, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लगायतका विषयमा परेका उजुरीको अध्ययन र छलफल गर्ने गरी निर्णय सिफारिस गर्न कार्यदललाई अधिकार दिएको सभापति पोखरेलले बताउनु भएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नेपालले भूराजनीतिक संवेदनशीलता बुझेर राजनीतिक गतिविधि अगाडि बढाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा नेकपा एमाले सहरी विकास विभागद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रममा भूराजनीतिक संवेदनशीलता नबुझ्दा देशमा कठिन अवस्था आउन सक्ने बताउनु भएको हो। विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएका दुई मुलुकको बीचमा नेपाल रहेको भन्दै ढङ्ग नपुर्याउँदा सार्वभौम सत्ता, अखण्डता र स्वाधीनताका कायम राख्न कठिन हुने बताउनु भएको छ। हामीले जहिले पनि जियोपोलिटिक्स सेन्सिटिभलाई बुद्धिमत्तापूर्ण ढङ्गले एड्रेस गर्न सक्दैनौँ। हाम्रो देशलाई अगाडि बढ्न धेरै कठिन छ, पोखरेलले भन्नुभयो। हामी सरकारको यस्तो अवस्थामा हामीले आफू जोगिन, जोगाउन, सार्वभौम सत्ता, अखण्डता, स्वाधीनता कायम राख्नका लागि पनि धेरै विषयमा होस पुर्याएर चल्नुपर्ने जरुरी भएको उहाँले बताउनु भएको छ। राजावादीको आन्दोलनतर्फ इङ्गित गर्दै वर्तमान अवस्थामा नेपालको राष्ट्रिय शान्तिहरूलाई छिन्न भिन्न गराउने किसिमले कुनै शक्ति लागिरहेको भन्दै त्यस्ता गतिविधिप्रति सचेत रहनु पर्ने जोड दिनुभएको छ। नेकपा एमाले पार्टीको नीति निर्देशन र उद्देश्य मात्र नभई समग्र राष्ट्रको समृद्धिका लागि सबै पक्षहरूलाई समेटेर अगाडि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले कांग्रेस आम नागरिकको विचार र चेतना बोकेको पार्टी भएको जिकिर गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले कांग्रेसले हरेक विचार बोकेका व्यक्तिहरूलाई समेटेर लैजान सक्ने दावी गर्नुभएको छ। नेपाली कांग्रेस आम नागरिकको पार्टी हो। आम नागरिकको पार्टी भनेको आम नागरिकमा जे चेतना छ पार्टीमा पनि त्यही चेतना गर्ने पार्टी हो। आम नागरिक एकातिर हुने र पार्टी एकातिर हुने त्यो चेतनाको पार्टी नेपाली कांग्रेस होइन, रिजालले भन्नुभयो। पार्टीले विभिन्न विचार र समूहका चेतना बोक्ने भएकोले आम नागरिकले कांग्रेसलाई मेरो पार्टी हो भनेर गर्व गर्न सक्ने अवस्था नरहेको बताउनु भएको छ। आम नागरिकको पार्टी मात्र होइन, नेपाली कांग्रेस असाध्यै फराकिलो छाताको पार्टी हो। नेपाली कांग्रेसलाई मेरो पार्टी हो भनेर भन्ने मान्छेहरूका बीच पनि असाध्यै ठूलो विचारमा विविधता भएको पार्टी हो। दुनियाँका पुराना र लोकतान्त्रिक पार्टीहरूमा यो खालको चरित्र रहन्छ, उहाँले भन्नुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकार आयात प्रतिस्पादन र निर्णय प्रवर्धन गर्दै मुलुकको अर्थतन्त्रको सबलीकरणको दिशामा क्रियाशील रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले सरकारले उद्योग तथा व्यवसायको विकासका लागि तदारुकताका साथ काम गरिरहेको बताउनु भएको छ। मन्त्री भण्डारीले देशमा औद्योगिक तथा व्यावसायिक वातावरण सहज बनाउने आर्थिक क्षेत्रसँग सम्बन्धित करिब एक दर्जन बढी ऐनहरू संशोधन गरिएको उल्लेख गर्नुभएको छ। उहाँले उद्योग प्रतिष्ठानहरूको सञ्चालनमा थप सहजता ल्याई वस्तु तथा सेवाको उत्पादन बढाउने र उत्पादन लागत मूल्य प्रतिस्पर्धी बनाउने उद्देश्यले ऐनहरू संशोधन गरिएको बताउनु भएको छ। यस्तै उहाँले राष्ट्रिय स्टार्टअप नीति 2081 नेपाल सरकारबाट स्वीकृत भई स्टार्टअप कर्जा कार्यक्रम कार्यान्वयनमा आइसकेको समेत उल्लेख गर्नुभएको छ। स्थानीय बजारको सुनिश्चितता तथा आन्तरिक रोजगारीको प्रवर्धन गर्न सरकार कटिबद्ध भएर लागिरहेको मन्त्री भण्डारीको जिकिर रहेको छ। नेपाल सरकारले आजदेखि प्रथम राष्ट्रिय पानी सम्मेलन 2025 आयोजना गर्दैछ। काठमाडौँमा जल तथा ऊर्जा आयोगले पत्रकार सम्मेलन गरी उक्त कुराको जानकारी दिएको हो। सम्मेलन चैत्र 9 र 10 गते अर्थात् आज र भोलि 2 दिनसम्म चल्नेछ। पत्रकार सम्मेलनमा बोल्दै जल तथा ऊर्जा आयोगको सचिवालयका प्रवक्ता कालीनिधि पौडेलले नेपालले जलस्रोतको दिगो व्यवस्थापन र विकासलाई सुनिश्चितता गर्नुपर्ने बताउनु भएको छ। जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्दै जलस्रोतको उपभोगका लागि स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साझेदारी विस्तार गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। सबैको सहकार्य बिना जलस्रोत तथा मौसम सम्बन्धी चुनौतीहरूको सामना गर्न नसकिने उहाँले बताउनु भएको छ। पानीको बहुउपयोगबाट देशको आर्थिक तथा सामाजिक रूपान्तरणमा टेवा पुग्ने भएकोले पानीको महत्वका बारेमा सम्बन्धित विज्ञहरूसँग छलफल गर्न सम्मेलन गर्न लागि पत्रकार सम्मेलनमा जानकारी दिनुभएको हो। कार्यक्रममा जलस्रोतको अन्तर्देशीय सहकार्य तथा जलस्रोत उपयोगमा रहेका चुनौतीहरूको बारेमा छलफल हुने बताइएको छ।
स्वास्थ्य सचिव नियुक्तिका विषयमा परेको रिटमा सर्वोच्च अदालतले नियुक्ति प्रक्रिया सम्बन्धी निर्णयको फाइल झिकाउने आदेश दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयकी अतिरिक्त सचिव डाक्टर संगीता कौशल मिश्राले दायर गरेको रिटमा सुनवाई भएको थियो। न्यायाधीश तिल प्रसाद श्रेष्ठ र महेश शर्मा पौडेलको संयुक्त इजलासमा भएको सुनवाईपछि सचिव नियुक्तिको निर्णय फाइल झिकाउन सर्वोच्चले विपक्षी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई आदेश दिएको हो। वरिष्ठताका क्रममा अगाडि भए पनि आफूलाई स्वास्थ्य सचिव नियुक्ति नगरिएको भन्दै डाक्टर मिश्राले चैत्र 1 गते सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। उहाँको रिटमाथि चैत्र 3 गते पहिलो सुनवाई भएको थियो। न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासमा भएको सुनवाईमा पनि सरकारका नाममा कारण देखाउ आदेश जारी गरिएको थियो। साथै छलफलका लागि दुवै पक्षलाई बोलाइएको थियो। 21 फागुनमा बसेको मन्त्री परिषद बैठकले अतिरिक्त सचिव डाक्टर विकास देवकोटालाई सचिवमा बढुवा गरिएको थियो। यस्तै देवकोटा सचिव भए पनि मिश्रले आफूभन्दा जुनियरमा रहेर काम नगर्ने बताउनु भएको थियो। सरकारले 30 दिनभित्र सामाजिक सञ्जाल दर्ता गर्न ताकेता गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले सबै सामाजिक सञ्जाल प्लेटफर्मले अबको 30 दिनभित्र सूचीकरण गराउन नेपालभित्र सम्पर्क बिन्दु, आवश्यक गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालना निगरानी गर्ने अधिकारीको समेत व्यवस्था गर्न सचेत गराएको छ। तोकिएको समयभित्र सूचीकरण हुन नआउने सामाजिक सञ्जाल प्लेटफर्मलाई नेपालभित्र सञ्चालनमा रोक लगाउन सक्ने मन्त्रालयको सूचनामा उल्लेख गरिएको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिकामा सामाजिक सञ्जाल कम्पनीले संचार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणका लागि निवेदन दिनुपर्ने व्यवस्था छ। साथै यस्ता कम्पनीले नेपालभित्र सम्पर्क बिन्दु, आवश्यक गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनाको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्नुपर्ने प्रावधान समेत निर्देशिकामा रहेको छ। मन्त्रालयका अनुसार अहिलेसम्म भाइबर, टिकटक र बिटोक मात्रै मन्त्रालयमा सूचीकरण भई सञ्चालनमा रहेका छन्। सिरहको औरही गाउँपालिका 5 मा दीपक मरिक डोमको घर भत्काएको अभियोगमा प्रहरीले गाउँपालिका अध्यक्ष शिवाजी यादव र पूर्व वडाध्यक्ष दिलीप यादवलाई पक्राउ गरेको छ। मध्य प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी लालमणि आचार्यका अनुसार उनीहरूलाई नियन्त्रणमा लिएको बताइएको छ। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय सिरहको हिरासतमा राखिएको छ। पीडितबाट जाहेरी आए उनीहरूलाई सोही बमोजिम कारवाही प्रक्रिया अगाडि बढाइने डीआईजी आचार्यले बताउनु भएको छ। सोधपुछका लागि दुवैजनालाई सम्पर्क गरेर जिल्ला प्रहरी कार्यालयमा आउन भनिएको थियो। उनीहरू जिल्ला प्रहरी कार्यालयको सम्पर्कमा आएका छन्। उनीहरूलाई त्यही नियन्त्रणमा राखिएको छ। पीडितले जाहेरी दिएको खण्डमा उनीहरूमाथि कारवाही प्रक्रिया अगाडि बढाइने डीआईजी आचार्यले बताउनु भएको छ। आगामी चैत्र 17 गतेबाट हुने विष्णु महायज्ञको लागि दीपक मरिक डोमको घर गत फागुन 10 गते भत्काइएको थियो। भाइरल ज्वरो भन्नाले शरीरमा भाइरल संक्रमण बुझाउँछ, जुन सामान्यतः शरीरको तापक्रम अचानक वृद्धिको रूप देखाउँछ। कमजोर प्रतिरक्षा प्रणाली भएका बालबालिका र वृद्धलाई यसले निकै सताउने गर्दछ। साथै यो एक व्यक्तिबाट अर्को व्यक्तिमा छिटै सर्ने गर्दछ। केही साता यता वीर अस्पतालको ओपीडीमा भाइरल ज्वरोका बिरामी दोब्बरले बढेको वीर अस्पतालका निर्देशक दिलीप शर्माले जानकारी दिनुभएको छ। शर्माका अनुसार यसपटक धेरै दिनदेखि ज्वरो आएको तर निको नभएको समस्या लिएर बिरामी आउने गरेको बताइएको छ। ज्वरोसँगै जिउ दुख्ने, लामो समय खोकी लाग्ने जस्ता लक्षण देखा परेका छन्, शर्माले भन्नुभएको छ। त्यस्तै टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पनि भाइरल ज्वरोका लक्षण लम्बिएर आउनेको संख्या बढेको सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनु भएको छ। वर्षेनी मौसम परिवर्तन भएसँगै यस्ता बिरामी बढ्छन्, डाक्टर पुनले भन्नुभयो। तर अहिले लक्षण लामो समय देखिएको छ। ज्वरो निको भए पनि बिरामीमा खोकी लाग्ने समस्या समयसम्म लाग्ने, छाती जिउ अत्याधिक दुख्ने जस्ता लक्षणले लामो समयसम्म रहेको पाइएको पुनले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। आगलागीका कारण युरोपको सबैभन्दा व्यस्त बेलायतको हिथ्रो विमानस्थल बन्द भएको छ। हिथ्रो अन्तर्राष्ट्रिय विमानस्थल नजिकै रहेको विद्युतीय सब स्टेसनमा भीषण आगलागी भएपछि विमानस्थल बन्द गर्नु परेको बताइएको छ। कम्तीमा 1351 जना उडान प्रभावित भएका छन्। 15 वर्षमा पहिलोपल्ट हिथ्रो विमानस्थल पूर्ण रूपमा बन्द भएको हो। यसअघि सन् 2010मा ज्वालामुखी विस्फोटका कारण विमानस्थल बन्द गरिएको थियो। हिलिङडन सहरको हेड्समा सबस्टेसनमा आगो लागेका कारण 4900 भन्दा धेरै घरमा बिजुलीको आपूर्ति रोकिएको छ। सबस्टेसन वरपरबाट 150 जनाको उद्धार गरिएको बताइएको छ।
र जेलस्पी जङ कार्कीको एकमात्र गोलमा नेपालले सिंगापुर विरुद्ध ऐतिहासिक जित हासिल गरेको छ। सिंगापुरको सिंगापुर नेसनल स्टेडियममा शुक्रबार साँझ भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपालले फिफा वरीयतामा 15 स्थान माथि रहेको सिंगापुरलाई 1 गोल अन्तरले पराजित गरेको छ। नेपालका लागि जेलस्पीले खेलेको 12 मिनेटमा गोल गर्दै अग्रता दिलाएका थिए। मनिष डाङ्गीको क्रसमा जेलेस्पीले पेनाल्टी बक्समा वान टचमा गोल गरेका थिए। जेलस्पीले नेपालका लागि लगातार दोस्रो खेलमा गोल गरेका हुन्। यससँगै गत नोभेम्बरमा अफगानिस्तान विरुद्ध मैत्रीपूर्ण खेलमा पनि जेलस्पीले नेपालका लागि गोल गरेका थिए। उनले नेपालले खेलेको पछिल्लो 4 मध्ये 3 खेलमा गोल गरेका छन्। विश्वकप छनौट अन्तर्गत जुनमा साउदी अरबियामा भएको यमन विरुद्धको 2-2 को बराबरी खेलमा पनि जेलस्पीले गोल गरेका थिए। यिनै समाचारहरूसँगै आजलाई टुडे नेपाली न्युजले तयार पारेको समाचार सकियो। आजलाई बिदा दिनुहोस्। नमस्कार।